सक्दैन। भनेपछि एउटा बच्चाको बुवा मम्मी नहुँदा बच्चा मानसिक रूपमा कति विचलित हुन्छ, त्यो बाबा मम्मीको इम्पोर्टेन्स बच्चाको लागि कति छ भन्ने कुरा। अनि अर्को एकजना अभिभावकले के भन्नुभयो भने, रुनुभयो उहाँ पनि, उहाँले के भन्नुभयो भने मैले मेरो छोरीलाई कति गाली गर्थेँ, पिट्थेँ, कपाल भुत्ल्याउँदै भुइँमा लडाइदिन्थेँ, तर मेरो छोरी 16 वर्षको उमेरमा चाहिँ भिरबाट हाम फाल्यो, पिटेर उ गरेपछि अनि गएर भिरबाट हाम फालेछ। उहाँले रुँदै भन्नुभयो, कसैले पनि आफ्नो छोराछोरीलाई नपिट्नु होला, अनि कसैले पनि आफ्नो छोराछोरीलाई हात नहाल्नु होला, आज मेरो छोरी छैन, मलाई जिन्दगीभरि पछुतो हुन्छ, अब तर सबैजनाले यस्तो गर्नु होला, अब मैले त यो कार्यक्रम पहिल्यै सुनेको भए सायद म पनि छोरीलाई पिट्थिनँ कि भन्दै रुँदै भन्नुभयो। पनि रोजी बर्डमा कार्यक्रम गऱ्यौँ जहाँ हरेक बच्चाको कथाहरू छ। अब जो बच्चाहरू अब कतिको बाबा पनि हुनुहुन्थेन त्यहाँ, अब जसको बाबा बितिसक्नु भएको छ, त्यो टाइप बच्चाहरू चाहिँ यति गाह्रो भयो उनीहरूलाई कन्ट्रोल गर्न, किनकि त्यो ग्याप त उनीहरूलाई भइरहेको हुन्छ। तर हामीले चाहिँ काउन्सिलिङ गरेपछि म छुट्टै पनि टाइम दिएँ त्यो बच्चाहरूलाई। अब वास्तवमा भनेको के हो भने त्यो एउटा फ्यामिली अलिकति केही भइदिँदा बच्चालाई बडा गजब तरिकाले असर गर्छ, त्यो चाहिँ हामीले सम्झाउनु पर्ने हुन्छ। अनि पछि म राम्रोसँग सम्झाएँ उहाँलाई, अब किनकि तपाईँ आफ्नो घरमा त्यो समस्या छ भने एउटा कमजोर यसरी हुने होइन भनेर पछि म छुट्टै टाइम दिएर पनि सम्झाएँ। पछि एकदम ह्याप्पी हुनुभयो। अनि तर वास्तवमा त्यो अलिकति बुझेर काउन्सिलिङ गर्ने हो भने बच्चालाई चित्त बुझाउनु पनि सजिलो छ। तर सबैजना यदि तपाईँको दिमागमा सबभन्दा बढी केही छ भने यहाँहरूको बारेमा त्यही बच्चाको बारेमा छ। अब बच्चा कहाँबाट बिग्रिन सुरु भयो, अब म यहाँहरूलाई पहिलो कुरा सेयर गरेँ। सबभन्दा पहिलो चाहिँ बच्चा बिग्रिने ओरिजिन कहाँ रहेछ भने हाम्रो नेपाली कल्चरमा प्रायः एउटा चलन के रहेछ भन्दाखेरि जति पनि घरमा अब बाबा मम्मीको रिलेसनबाट लागौँ, जस्तो कि मैले केही टाइम अगाडि मैले लगभग दिनदिनै फेसबुकमा मैले म्यासेजहरू आइरहेको हुन्छ, सर मेरो घरको वातावरण यस्तो छ मैले के गरौँ, मेरो घरमा यस्तो भइरहेछ मैले के गरौँ। अब जस्तो कि म प्रायः एउटा मैले पहिला भन्ने गर्छु, सबभन्दा पहिलो कुरा अहिले अधिकांश घरमा श्रीमान श्रीमतीको सम्बन्ध कस्तो छ भने सकेसम्म श्रीमतीलाई तँ भन्ने, उसले भनेको केही पनि नमान्ने, सकेसम्म उसलाई बढी बोल्यो भन्ने, गाली गर्ने, अथवा उस्तै गरी तँ जस्तो म तिनवटा पनि ल्याइदिन्छु भन्ने, अथवा यस्तो मान्छे ल्याएर मैले दुःख पाएँ भन्ने, मेरो भाग्य त्यो दिनदेखि बिग्रियो, यो कुराहरू बच्चाले सुनिरहेको हुन्छ। अनि बिस्तारै बच्चालाई के लाग्दो रहेछ भने, जस्तो म योभन्दा अगाडि केही टाइम अगाडि मैले टिचरलाई पनि सेयर गरेको थिएँ। अब एकजना मलाई म्यामले एउटा मेल पठाउनु भएको थियो, त्यहाँ के थियो भने मेरो श्रीमानले मलाई दिनदिनै गाली गर्नुहुन्छ, हरेक दिन मैले घरमा गाली मात्रै खाएको छु, कुनै पनि दिन राम्रो भनेको मलाई थाहै छैन। अब श्रीमान अफिसबाट आउनुभयो भनेपछि अब म तयार भयो हुन्छ कि अब म गाली खाँदैछु, हरेक दिन त्यस्तो घरमा भइरहेको हुन्छ। तर जसको लागि मैले आफ्नो जीवन पुरै सुम्पेँ, जसले अब माइती छोडेर आएँ, तर कहिल्यै राम्रो देख्दैन भने अब म किन बाँचिरहेको छु, मैले के गर्ने भन्ने मलाई क्वेसन आइरहेको हुन्छ। अब त्यस्तो आन्सर के होला, दिनदिनै घरमा गाली खाइरहेको छ, कस्तो फिल होला? अनि त्यो कुरा बच्चाले घरमा देखिरहेको छ, सानैदेखि देखिरहेको छ। अनि बिस्तारै बच्चाले के गर्छ भने घरमा टेर्नु पर्ने चाहिँ कसलाई रहेछ, बाबालाई रहेछ, मम्मीलाई उसले बच्चाले टेर्दैन अब। अनि उसले गाली गरेको देखाएको छ, पिटेको देखाएको छ, उस्तै परे उसलाई तँ भनेको सुनेको छ, अनि कतै पनि उसलाई बाबाले मम्मीलाई सम्मान गरेको देखाएको छैन। बच्चाले त्यही कुरा सिक्छ, अब मम्मीलाई त सम्मान चाहिने रहेछ, अब हेप्न सुरु गर्यो, अब पिट्न सुरु गर्यो, अब बच्चाले थुक्न सुरु गर्यो, अब केही काम गराउनु भयो भने बच्चाले टेर्दै टेर्दैन। हामी बच्चाले किन टेरेन, म आमालाई बच्चाले किन यस्तो मान्छ भन्छौँ, तर बच्चाले त्यहीँबाट बानी पर्दै आइरहेछ। अनि जबसम्म श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ एउटा सम्मानजनक हुँदैन, त्यो घरको बच्चा संस्कारी हुन नसोच्दा पनि हुन्छ। पहिलो शर्त त्यहीँबाट बच्चा अब बिग्रिन सुरु भयो, त्यहीँबाट बच्चा नटेर्न सुरु भयो। एकले अर्कोलाई सम्मानै देखाएको छैन भने त्यो बच्चाले कहाँबाट सम्मान सिक्छ? यो अहिले हामी नेपाली कल्चरमा हाम्रो पारिवारिक एउटा सम्बन्ध पहिलो कुरा श्रीमान श्रीमतीको नै सम्मानजनक बनाउनु पर्नेछ। अब यसले गर्दा पहिलो शर्त भनेको श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ सम्मानजनक हुनु पर्यो। अब बच्चाहरूको अगाडि अब उस्तै गरी तँत्र म भन्ने अथवा नगन्ने अथवा थर्काउने त्यो गर्यो भने बच्चाले त्यहीँबाट एउटा कुरा सिकेर आउँछ, पहिलो कुरा। अब यो एजमा आएर अब यहाँहरूलाई अब बच्चाको अगाडि सम्मानजनक सम्बन्ध बनाऊ भन्दा त्यति सजिलो कुरा होइन। अब एकले अर्कालाई मान्न पनि गाह्रो हुन्छ। अस्ति रोल्पामा 2 दिनको प्रोग्राम थियो, एकजनाले के भन्नुभयो भने त्यहाँको वडा अध्यक्षले, म सधैँ दिनभरि गाउँतिर कता कता विभिन्न काममा खट्थेँ, अनि घर गयो बुढीले कहिले सुँगुरलाई त्यो के अरे कुँडो नदिएको, कहिले उता घाँस नल्याएको, कहिले त्यहाँ यो मिलाउ भन्दा नमिलाएको, बेलुका गएपछि मेरो 10-15 मिनट आधी घन्टा मेरो भुटभुटाउने काम हुन्थ्यो, यो किन नगरेको, यो किन नगरेको। अनि बच्चा पनि त्यहीँ हुन्थ्यो, दिनदिनै गएर गाली गर्थेँ मैले। तर एक दिन यो प्रोग्राम लिएपछि त मलाई के लाग्यो भने घरमा खराब त बुढी रहन्छ, खराब त म पो रहेछु, घरमा कराउने गाली गर्ने त म छु। अनि मैले चाहिँ हिजो यहाँ पोजिटिभ भाइब्सको एटिट्युड ट्रेनिङ लिएपछि मैले के गरेँ भने घरमा गएर केही पनि बोलिनँ, ए तिमीले यो गर्न भ्याइनौ भने म आफै काम गरिदिएँ। अनि उहाँले सबभन्दा बढी हँसाउनु के भयो भने राति सुत्ने बेलामा पनि किन झुल नटाकेको, झ्याल किन नखोलेको थर्काएकै हुन्थेँ मैले। तर हिजो त म केही पनि गरिनँ, आरामसाले झ्याल खोलेँ, झुल टाँगेँ, म बोल्दा पनि बोलिनँ, पानी म आफै लिएर आएँ, घरमा एकदम शान्त भएँ म चाहिँ, सबैलाई हँसाउनु भयो त्यसो भनेर। अनि त्यसपछि अब एक दिनको व्यवहार देखेको छ नि बुढीलाई पनि बिहानतिर अचम्म लागेको छ, सधैँ गाली गर्ने मान्छे अहिले त सबै घर काम गरी देखिरहेको छु। अनि बिहान पनि म बुढीभन्दा आधी घन्टा छिटै उठेँ, अनि अब मर्निङ वाक गर्नु पऱ्यो, हेल्थलाई त ध्यान दिनु पऱ्यो भनेर। अब उहाँको पेट बडा यत्रो पेट थियो, अब घटाउँछु भने बिहान पनि मर्निङ वाक गर्न गएँ। अनि बुढीले बिहान आएपछि सधैँ म त हिजोदेखि तपाईँलाई अचम्म गरिरहेको छु भनेको, एउटा तालिम लिइरहेको छु मैले, तिमीले पनि छुडाउनु हुँदो रहेछ, अब म त सुध्रेँ बुढी, अब म मेरो व्यवहार कहिले पनि अब खराब देख्दिनँ, अब जस म सुध्रेँ भनेपछि। अनि बुढी पनि एकचोटि म पनि आज प्रोग्राममा जान्छु भनेर लिएर आएको छु भनेर उहाँले पछि भोलिपल्टको प्रोग्राममा फिडब्याक दिनुभएको थियो। अनि यसले गर्दा के हो भने सामान्य व्यवहार सुध्रियो भने त्यसले वास्तवमा घरको वातावरण अर्कै बनाउँछ। घर भनेको कमजोर हुँदा अर्काको हौसला पाउने ठाउँ हो, घर भनेको थाकेको बेला गएर आराम गर्ने ठाउँ हो, घर भनेको कुनैबाट चिन्तित भएको छ भने तपाईँ यसरी चिन्ता नलिनुहोस् भन्ने ठाउँ हो। तर अहिलेको घर कस्तो भएको छ?
घर जाँदा टेन्सन सकिन्छ।
अब घर गएपछि तनाव सुरु भयो। म काठमाडौँमा केही टाइम अगाडि रेस्टुरेन्टमा चिया खाँदै थिएँ, साइडमा केही 8-10 जना ग्रुप थियो सरहरूको। अनि उहाँहरूले के भन्नुहुन्थ्यो भने अब घरमा गएपछि बुढीसँग झगडा नै हुने हो, बरु ट्याक्क खाना खाने बेलामा गयो, तर अगाडि गयो भने एउटा झगडा भइहाल्छ। अब अहिले मान्छेलाई घरभन्दा बाहिरको वातावरण बढी रमाइलो लाग्ने कारण के हो भन्दा घरमा तनाव छ। अनि पहिलो कुरा घरको वातावरण छ फर्स्टमा, यो स्कुल धेरै टाढा पछि मात्रै आइपुग्छ। अब मैले 6-7 वटा कुरा पहिला गर्छु। सबभन्दा पहिला बच्चा राम्रो बनाउने हो भने श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुनु पर्यो, एकअर्काको बोली राम्रो हुनु पर्यो, एकअर्काले सम्मान गर्न जान्नु पर्यो, पहिलो कुरा। अब अर्को दोस्रो कुरा के हो त भन्दाखेरि अब यहाँहरूलाई अचम्म लाग्ला, यहाँहरूको अहिले बच्चा 8, 9, 10 मा पढ्दैछ भनेको 14-15 वर्ष 13 वर्ष वरिपरि छ। यहाँहरूले आजको दिनसम्म तपाईँको बच्चा 14-15 वर्षको भइसक्यो, लगभग जन्मेको 1 वर्ष 2 वर्ष या 3 वर्ष पछाडिदेखि आज बिहानसम्म पनि त्यो बच्चालाई गाली नगरेको लगभग दिन नहोला। के लाग्छ यहाँहरूलाई? हरेक दिन त्यो बच्चाले तपाईँको कुनै न कुनै बहानामा गाली खाइरहेछ, चाहे नपढेको बहानामा, चाहे बिहान ढिलो उठेको बहानामा, या खाना राम्रोसँग नखाएको बहानामा, भाइलाई चलाएको बहानामा, टिभी बढी हेरेको बहानामा, दिनदिनै तपाईँको चर्को स्वर बच्चाले सुनिरहेछ। मान्नुहुन्छ यो कुरा? गाली नगरेको लगभग दिनै छैन,
हामीलाई चाहिँ गाली गरेको छ भन्ने नै लाग्दैन क्या। लगातार।
गालीको बानी परिसक्यो। अनि कतिपय बच्चाले मलाई के भन्छन् भने सर गालीको त कुरै नगर्नु सर घरमा, म त औषधि खा जस्तै हो, कहिले खाली पेटमा खान्छु कहिले खानापछि खान्छु, तर गाली चाहिँ खान्छु। हुर्किँदै गरेको जसको दिमाग डेभलप हुँदैछ त्यो बच्चालाई हेर्नुहोस् त हामी कति गाली गर्न सक्ने भएको छौँ। हरेक दिन गाली गरेको छ, कस्तो फिल भयो होला? मलाई अस्ति एउटा प्रोग्राममा भन्नुभयो सर वर्षमा 2 दिन मात्रै हो मैले गाली नगर्ने, कुन कुन दिन भनेको एउटा नयाँ वर्षको दिन र अर्को उसको जन्मदिनको दिन, त्यो दिन चाहिँ खपेर बस्छु।